डरैको थेकीमा हतुवालीहरूले यस्तो बोलाइछु, ठेकीलाई ठेकी भनेछु क्या। दुर्लभले कस्तो काम गर्दो रहेछ होइन। कति साथीहरूले भन्छ भिडियोको लागि काम गरेको होला भन्छ होइन, कामको लागि चाहिँ भिडियो गरेको, भिडियोको लागि होइन। ल है साथीहरू, बाख्राहरू चाहिँ आधी उधी बिउरा सकाएर यता आइगएछ। पानी, चिसो पानी मिठो हो, यस्तो गाड्नुपर्छ किनभने यता सिस्नु पऱ्यो, ढल्केर चिल्दैन नि त। साँझ पनि परिसक्यो, के गर्नु, गर्नुपर्ने कामहरू है। सासै रोकिन्छ क्या, सासै भेटघाट हुँदैन, तलको तल माथिको माथि बस्छ। उकालोमा हिँड्दा है अनि छक्क पर्छु। एउटा चिज लेखेको थियो, त्यो बुढाबुढीहरू समथिङ समथिङ हुन्छ नि त्यो बुढाबुढीमा हो, त्यो गर्दाखेरि चाहिँ स्वर्गीय आनन्द हुन्छ भनेर त्यसले लेखेको छ त्यो बुढोले। तर खास त्यस्तो होइन क्या, मलाई चाहिँ लागेको। सेवा है डियर साथीहरू, आज चाहिँ म बाख्रा गोठाला आएको छु सधैँ जस्तै गरेर। बाख्राहरू यता चढ्दै हिँड्दैछ। यो चाहिँ हाम्रो यो रोम खोला, यो उताबाट आउने यसलाई के भन्छ चक्तिम्मा खोलाको बिचमा सङ्गम स्थलमा छु है। अनि म आज गोठाला मात्रै गर्ने छैन है, अब जनशक्ति अभावको कारणले गर्दाखेरि प्लस अर्कै कारण, त्यही हो मेन कारण चाहिँ जनशक्ति अभाव कारणै। अनि एउटा चाहिँ नि मूल मन्त्र छ, अल्छीले अभाव श्रमले समृद्धि भन्ने एउटा चाहिँ हर्क साम्पाङज्यूको मूल मन्त्रले गर्दाखेरि चाहिँ नि अहिले अल्छी गऱ्यो भने भरे फेरि अभाव छ सुँगुरको चारो, त्यही भएर यो ढोकाहरू के केहरू छ नि यहाँ, कच्चेहरू के केहरू त्यो छ। अनि यहाँ चाहिँ अभाव नझल्कियोस् भनेर अलिकति श्रमले समृद्धि पनि ल्याउनु पऱ्यो भन्ने हो नि त। अनि त्यो हिसाबले चाहिँ यहाँ ढोका बोकिराखेको छु। ढोका चाहिँ म चारो टिप्छु, बाख्राहरू चाहिँ यता पाखातिर खेदिदिन्छु। त्यो पाखातिर खेदिएपछि म आनन्दै चारो टिप्ने हो, सिस्नो, विशेष गरी सिस्नोको चारो दिन्छु हाम्रोतिर। अनि त्यो भएको हिसाबले सिस्नो टिप्नु पर्ने हुन्छ। यो यसपालि सानो पहिरो गएन यार, यता जीवनमा कहिल्यै पहिरो नदेखेको, यता मास्टर ऊ यो डाँडा गाउँबाट झरेको पहिरो सबै स्वाटसुट सम्म नसम्म बनाइदिएको छ खोलाहरू पनि है। ल साथीहरू, अब बाख्राहरू यता मास्टरपट्टि जाँदैछन्। अब मैले टिप्नु पर्ने चारो भनेको चाहिँ सिस्नोहरू हो। अलिक मास्टर साफी नै छ सिस्नो सिस्नो, बाख्राहरूले पनि त्यही सिस्नो खान्छ, सुँगुरहरूले पनि त्यही सिस्नो खाना खुवाउने हो है त। अब त्यो सिस्नो घरमा पुगेपछि हामी तपाईँहरूलाई चित्र देखाउनेछौँ। साथीहरू, यहाँ मैले राखेको ढोका सिस्नो हेर्नु, यो सबै सिस्नो हो, सबै सिस्नो सिस्नो खोलाभरि माथितिरसम्म यो सब सिस्नो हो, यो सब सिस्नो हो। बाख्रा चाहिँ यता उकालोबाट फेरिबाट यो पाखातिर चढोस् भनेर यतै भयो भने दुःख दिन्छ। छमछम बजेको सुनेपछि नि रोड रोड आउँछ क्या, घाँस काट्दियो भने त्यही भएर अलिक माथि जाओस् अनि त्यसपछि टिप्छु। टिपेको चाहिँ हेर्नु हुने कि नहेर्नु हुने? नहेरौँ होला ल, के हेर्नु न एकछिन एकछिन हेर्नु न, म यता लट्ठी साट्ठी मिलाएर चाहिँ नि देखाउँला है त। ल यहाँनिर टिप सुरुमा यो यति टिपेको चाहिँ हेरौँ ल, माथितिरसम्मले भारी पुग्छ होला। सुरुमा यो सर्ट सर्ट काटेर म यहाँ यसो उभ्याएर यहाँ टिप्छु है त। है डियर साथीहरू, मैले चाहिँ स्ट्यान्ड बनाएर लट्ठीको काटेर पहिला टिप लट्ठीको। अब यो चिज लाउनु पर्ने हुन्छ सुरुमा है। पानीको छङछङाटमा सुनिँदै छैन होला मेरा धेरै कुराहरू। यसरी गर्ने, यसलाई लाउने है। अब स्वाट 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 है, यसो कलिलो कलिलो गर्दा अलिकति काट्नु पनि हुन्छ। यसरी यत्रो ठुलो हिरो र पहिरो नगर्नु है नगर्नु है। यो त डुकु डुकु हेर्नु त, यो त पिरो खानु कम मजाको हुन्छ। यो चाहिँ यस्तो डुकु कतिको पनि आवश्यकता नपर्ने रहेछ त। यो फेरि कि खेतमा काटी पठाउनु पर्छ, फेरि अर्को आइहाल्छ क्या। अब डुको पलाउने बेला हो, स्वाट स्वाट आउँछ क्या यो। त्यही भएर ओ यार कस्तो राम्रो टोका लडेको, यस्तो डर्नै त नहुने, के भएको किन गर्नु पर्दैन यो काटो भनेर अर्को पलाइहाल्छ क्या यसको। योभन्दा बब्बाल बब्बाल। तिम्रो मायाले केही मन्त्र गरिदेऊ, तिम्रो मायाले केही मन्त्र गरिदेऊ। फुलबुटे चोली ओहो बुटे चोली राम्रो देखिन्छ क्या। यो कलिलोहरूले डाँठै ल खान्छ क्या सबै, हामीले त खाइन्छ है, सुँगुर माछा त झन् ग्यास गरेर दारा भयो भने खाइहाल्छ नि। यो चाहिँ डुखो हो क्या। यो कलिलोहरूलाई चाहिँ यसरी टुक्रा टुक्रा बनाउने यहाँ आउने है त। मेरो भजनहरू डोका भरे जस्तो देखिरहेको छ, भए त आज पनि बनाउँछ। यो त राम्रो हो क्या यो चिज। हे कसैले नाना भियौँ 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 आयाने बाबा उङ्ला केटा धनभरि हाल्छ बिगाली तिमी ओए होए मेरी बासै मेरी बासै अरूले कराइले मलाई लपक्कै लपक्कै अरूले कराइले लपक्कै लपक्कै अरूले कराइले मलाई एक कर तान्नु सबै ल।
भगवान्हरू यता फेरि भरे बाख्राहरू पुग्छ। स्वाट्टै तिम्रो माया अलिअलि डाक्टर लाउनुपर्छ क्या, गाडी पुग्दैन। बाख्राहरू उँभो उँभो कानमा पऱ्यो भने त साथीहरू दुई डेढ साथीहरू आज अहिले यति नै होस्, म यो सुर्काइसक्छु, त्यसपछि टिपेर भारी पुऱ्याइसकेपछि म देखाउँछु ल। यो फोनलाई पनि धेरै दुःख भयो नि त होइन र? त्यति पनि बुझ्नुहुन्न तपाईँहरू, बुझ्नुहुन्छ नि है।
मेरो भगवान्हरू पसिना आयो है। अब छुटौँला एकछिन, भरे म टिपिसकेपछि देखाउँछु तपाईँहरूलाई बारी पुऱ्याएपछि दुर्लभले कस्तो काम गर्दो रहेछ होइन। कति साथीहरूले भन्छ भिडियोको लागि काम गरेको होला भन्छ होइन, कामको लागि चाहिँ भिडियो गरेको, भिडियोको लागि होइन, भिडियोको लागि मात्रै गरेर अब कसले गरिदिन्छ र होइन र, आफ्नो काम आफै गर्नुपर्छ, त्यही भएर हो है त। ल भरे म टिपिसकेपछि देखाउँछु ल। ल है डियर साथीहरू, अब चाहिँ लगभग सिधै सिधै हइजान्छ हौ तलतिर यतातिर। के हो भारी पुग्यो है। मैले यताको काटेँ, यता यता काटेँ, अनि यहाँनिर अलिकति काटेँ। ठ्याक्क हेर्नु खादी खादी भयो, यता चाहिँ खादिएको छैन, यता चाहिँ खादियो है। ल यो टपमा चाहिँ यस्तो डुको छ क्या, यो चाहिँ नि हो तिन खानु औ यार कस्तो नराम्रो यस्तोहरू भनौँ न है। यो चाहिँ यसो कलिलोहरू हो, यो ताल पऱ्यो भने तिन खाँदा पनि हुन्छ, भरे विचार गर्नुपर्छ। यस्तो छ है, यतिको टिपेँ। अब यो भारी पुगेको जस्तै भयो, म गलेँ अब है। बाख्रा यता माथिपट्टि यतातिर यतातिर यता मध्ये कतै न कतै छ। अब चाहिँ म यो पो झन् जमाएर भएन क्या, लास्टै चिलो नि त है। अब म चाहिँ यहाँ पानी खान्छु, यो चाहिँ के भन्छ दुलो बार्ने सिरा छ नि त, यो सफा हुन्छ पानी है। यो बगेकोमा अलिक धेरै बलौटा हुन्छ, त्यही भएर अब म यो खान्छु अनि एकछिन बस्छु, यो बाख्राहरू कता छ भनेर विचार गर्छु। त्यसपछि अगाएपछि चाहिँ यो डोका सँगसँगै बाख्राहरू पनि लग्छु म है त मेरो साथीहरू। ल अब चाहिँ म पानी खाएँ है त। ल है डियर साथीहरू, बाख्राहरू चाहिँ आधी उधी बिउरा सकाएर यता आइगएछ, भन्दा पुरै पो छ क्यार, ए पुरै बाख्राहरू यहाँ रहेछ, आइगएछ है, एक लगभग छ रहेछ। अब चाहिँ यिनीहरूले लास्टै रिस उठायो कि मेरो घाँस सिस्नो यहाँ तल्ल छ यार, ठक्क पर्छ के साह्रो त्यत्रो घाँस भएकोमा तर चाहिँ यता आइगएछ। अब यिनीहरूलाई म बाँधेर त्यो लिन जान्छु है त। अब खासमा चाहिँ यिनीहरूलाई चाहिँ चर्नै नदिनुमा स्याम पिस्याम कुट्नुपर्ने लट्ठीले, तर वस्तुहरू है ध्यान दिन भने यिनीहरू त्यस्तो भइ त हाल्छ है। त्यही भएर यिनीहरूलाई अब लगेर बाँध्छु है त म यिनीहरूलाई यतापट्टि लगेर। यति दुःख दियो कसम, म यो पाखाभरि खोजेँ, यो पाखाभरि खोजेँ, त्यो बाख्रा रहेछ, तर त्यहाँ अर्कैकै बाख्रा रहेछ। अनि यता आएँ यो पाखाबाट, यो स्याङसिला गाउँतिर आएर गाउँतिरको मान्छेले चाहिँ खेदी पठाएछ, अनि यता आएछ है। अब यिनीहरूलाई बाँध्छु अनि म तल सिस्नो लिनु जान्छु है त। बाख्राहरू माछाले चोर चोर्नेहरू अगायो, राम्रै अगायो है। अब चाहिँ यिनीहरूलाई लग्ने है त, उँधो बाँध्नु है, दुःख दिन्छ चोरहरूले। ल डियर साथीहरू, मैले चाहिँ यिनीहरूलाई बाँधिसकेँ है। अहिले चाहिँ म ठ्याक्कै यो अघि मैले सिस्नो टिप्दै थिएँ नि हो, त्यहाँ नजिकै पुगिसकेको छु। अब यो सिस्नोलाई चाहिँ लगेर म खिमपुङ्गा है, त्यहाँ छ मेरो बारीहरू चाहिँ लास्टै गली यार, अन्त हिँड्यो। ल यहाँ छ मेरो सिस्नोको बारी। अब चाहिँ म यता तलतिर जाँदिनँ, यहाँबाट यसरी तेर्सो तेर्सो गयो भने पुरानो बाटो थियो, अहिले छ कि छैन त्यो थाहा भएन। अब मेरो घर पुग्छु है। ल यो चारो सुरुमा चाहिँ म अलिकति पानी खान चाहन्छु। अहिले मेरो स्ट्यान्ड यो आया, यो स्ट्यान्ड है। अब यहाँ पानी खाने अनि है त म भाँडी बोक्छु। पानी चिसो पानी मिठो हो, त्यसो म यो भाँडी बोक्छु ल। यहाँ यस्तो गाड्नुपर्छ किनभने यता सिस्नो पऱ्यो, ढल्केर चिल्दैन नि त। ओ के कस्तो नराम्रो घुमिगयो यार। अब त्यसलाई बोक्ने जाने हर आया तिमी जाने सिलगढी म जाने सिक्किमतिर भन्ने जस्तो। अब चाहिँ म लास्ट अप्ठ्यारो छ कि फेरि यसको नाम म ठक्क पर्छु, के भएको टाउकोमै मिल्दैन, अनि टाउकोमा मिल्दैन जिउमा मिल्दैन, यस्तो गर्नु खोज्छ क्या। त्यो धेरै माथि लगाएको छ कि धेरै मुनि लगाएको छ कि ठक्क पर्छु। यता जाने हो फेरि फेरि झन् सिस्टम त्यसले यहाँ झऱ्यो यार। त्यही भएर मैले पत्ती राखेको। ल अब यता निस्किन्छु म, अब घर गएँ है त मेरो डियर साथीहरू। औ के बाटो त भत्केको हो कि के हो, यता मास्टर बाटो रहेछ, यताबाट जानुपर्छ है झाक्सी झाक्सी है त। यता है त बाटो चाहिँ किरीहरूलाई गरेर चाहिँ म चाहिँ मर्नै नै आँटिसक्यो, मर्दै त के मरिन्थ्यो, चर्को चाहिँ हुँदैछ भनौँ न। खै त यस्तो जङ्गल कालो जङ्गल पछि साँझ पनि परिसक्यो, के गर्नु, गर्नुपर्ने कामहरू है। अहिले यो मन अघि गोठाला गर्दै नटिपेको भए अब चाहिँ अहिले चाहिँ टिप्नु थाल्नु पर्थ्यो। अनि रात चाहिँ झमक्कै परिजान्छ घर पुग्दा चाहिँ है। त्यही भएर बाख्राहरूले मलाई धोका दियौँ। अब काम चाहिँ अलिकति घट्यो नि त, त्यो भएको हिसाबले सजिलै भयो। अब फेरि गएर के गर्नुपर्छ, भात तिहान पकाउनु पर्छ, चारो दिनुपर्छ माथि बाख्राहरूलाई। बिहान काटेको घाँस चाहिँ टुक्रा टुक्री पारेर पकाइदिनु पर्छ, त्यति एउटा कामहरू रहन्छ। र साथी अब चाहिँ म छुटेँ ल, लास्टै सास बढ्यो। डरेको थेकीमा हतुवालीहरूले जस्तो बोलाइछु, ठेकीलाई ठेकी भन्दैछु क्या। अब चाहिँ म लगभग उकालो काटेर 150 आइसकिसकेँ। अब यसलाई म यसरी बिसाउँछु है। अयो मेरो भगवान्हरू, केले यो डोको भरे सिस्नो छ है, गलेर यस्तो हैरान भइयो घरिघरि सासै रोकिन्छ क्या, सासै भेटघाट हुँदैन, तलको तल माथिको माथि बस्छ उकालोमा हिँड्दा है। अनि छक्क पर्छु। बिपी कोइरालाले एउटा चिज लेखेको थियो, हामी ब्याचलर्स गर्दाखेरि बिजनेस इङ्ग्लिस भन्नेमा पढ्थ्यौँ। त्यो बुढाबुढीहरू समथिङ समथिङ हुन्छ नि त्यो बुढाबुढीमा हो, त्यो गर्दाखेरि चाहिँ स्वर्गीय आनन्द हुन्छ भनेर त्यसले लेखेको छ त्यो बुढोले। तर खास त्यस्तो होइन क्या, मलाई चाहिँ लागेको जति बेला जे आवश्यकता चर्को पर्दैछ त्यति बेला त्यो आवश्यकता चाहिँ फुलफिल गर्नु सक्यौँ भन्दा पनि त्यो अवसर मिल्यो, त्यो निड्स फुलफिल गर्ने मौका मिल्यो भने चाहिँ त्यति बेला चाहिँ स्वर्गीय आनन्द मिल्छ होला जस्तो लाग्छ। अहिले म चर्को चर्को गलेँ, अलिकति ढल्किएँ मात्रै क्या, कस्तो मजा आउँदैछ मलाई। अब स्वर्गीय आनन्द त अहिले मिल्दैछ नि। हाय हाय, त्यो बुढाबुढीमा मात्रै स्वर्गीय आनन्द छैन, स्वर्गीय बिपी कोइराला ज्यू माथि गएर हेर्दैछौ भने त्यो है त चिज। त्यस्तो है साथीहरू। अब म यहाँनिर 10 मिनट त होइन, 4-5 मिनटमा घर पुग्छु। अब म यहाँ 1 सेकेन्ड त होइन, 10 सेकेन्ड जति सुत्छु, निदाइ गएन भने जान्छु घर है त। तर निदाउँदिनँ, उठेर पनि जान्छु के अरे, भात दिनु पऱ्यो, पकाउनु पर्ने हुन्छ, चारोहरू दिनुपर्ने हुन्छ। यो पसिना सिलाउँदै गर्छ, गएर अब म कामहरू गर्छु। सिस्नु पनि त कति छ त नि, यो हेर्दा ढोका सानो जस्तो छ, कम्तीमा पनि यो त 30 केजी जति पो छ त, गरौँ न गरौँ छ नि त। हेर्नु त आमामा। ल साथीहरू अब छुटौँ है। मेरो भिडियो हेरेर कतिको मजा लिँदै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, हेर्दै हुनुहुन्न भने पनि ठिक छ, तर प्रायःले चाहिँ आधी आधी हेर्दैछ जस्तो लाग्छ अलिअलि। तर यो भिडियोहरू मैले मेरो एकदम मजाको चिजहरू व्यक्त गरिरहेको छु। मैले खासमा यसलाई दुःखको रूपमा कहिले पनि लिएको छुइनँ, एकदम रमाइलो मजा यो दैनिकी रूपमा मात्रै लिएको छु, जसले मलाई एकदम हेल्थी बनाउँदैछ जस्तो लाग्छ। यो मैले मेरो हरेक शरीरको अङ्ग अङ्गहरूबाट थाहा पाउँदैछु को है त। अब म पहिला पहिला सुतेरै मात्रै बस्दाखेरि कति भद्दा थियो मेरो ज्यान भने अहिले त आमा त उडेको चरी च्याप्प परिन्छ जस्तो लाग्छ, तर त्यो होइन, चरी नै त पक्रिन सक्दैन, तर अलिक फुर्ती चाहिँ भयो। अब भोलि कि भरे यो काट्न आउनु पऱ्यो क्या त, दिबु घाँसहरू थुप्रो छ है दिबुहरू। अब उतापट्टि नजिक नजिक सकिँदै गएपछि त्यहाँबाट हो गोठ, लुक एट there, यहाँ त्यो गोठ हो। अनि there is my house here है। अनि नजिकै रहेछ, यस्तो तेर्सै तेर्सै लग्ने, अनि यहाँ लिएर काटेर आउनु, काट्न आउने सम्भावना प्रबल छ है त।